जीवन सजिलो कहाँ छ र, बाधाहरू आइपर्छन्, असम्भव त के छ र, लड्दै उड्दै हिँड्नु पर्छ, के हुने होला, कहाँ पुग्ने होला, के हुने होला, म कहाँ पुग्ने होला। सुरको बाटो शिखर, भिरको बाटो खोली, अघि बढ्नु शिखर चुम्नु आजभन्दा भोलि। एकचोटि ठेस लागे के भो र, कहिल्यैमा नहार्नु है, भाग्यभन्दा कर्म ठुलो हो, यात्रामा कहिल्यै नथाक्नु है। आस बन्यो, साहस बन्यो, विश्वास बन्यो जीवनमा, भरोसाको आड बन्यो, पहाड बन्यो जीवनमा। आस बन्यो, साहस बन्यो, विश्वास बन्यो जीवनमा, भरोसाको आड बन्यो, पहाड बन्यो जीवनमा। तिमी खास बन्यौ नगेन, तिमी हाँस बन्यौ नगेन, विश्वास बन्यौ नगेन, तिमी हाँस बन्यौ नगेन, तिमी सास बन्यौ नगेन, विश्वास बन्यौ नगेन। तिमी जुन जस्तै चम्किनु अँध्यारोमा चमचम, सफलताले शिखर चुमुन् तिम्रा हरेक कदम। ए बतास मेरो यो जिन्दगीलाई दिन दे साहस, ए बतास मेरो यो जिन्दगीलाई दिन दे साहस। रङ्गिन फुल हौ बधाई छ, तिमी जुन हौ बधाई छ, सङ्गीतको मिठो तिमी धुन हौ बधाई छ, तिमी हाँस बन्यौ प्रिया, तिमी सास बन्यौ प्रिया, विश्वास बन्यौ प्रिया। हेलो नमस्ते अनि हार्दिक स्वागत छ। आज पनि म आइपुगेँ तपाईँहरूको माझमा केही समयको विश्रामपछि। के छ खबर, सन्चै हुनुहुन्छ होला, आशा छ स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। आज पनि केही समयको विश्रामपछि फेरि म तपाईँहरूको माझमा आइपुगेको छु। यस्तै कार्य व्यस्तताले गर्दाखेरि म तपाईँहरूको माझमा केही समय आउन सकेको थिएन, यसको लागि म सरी भन्न चाहन्छु। आज पनि म आइपुगेको छु तपाईँहरूको माझमा आफ्नो जीवन भोगाइका केही कुराहरू, आफूले जाने बुझेका केही कुराहरू मैले तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। आशा छ मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु हुनेछ भनेर। आज म तपाईँहरूलाई म जापान आइसके पछाडि मेरो जस 2 वर्ष क्रस भयो मेरो। म जापान आइसके पछाडि यहाँको बारेमा मैले भोगेका केही कुराहरू म तपाईँलाई प्रस्तुत गर्न गइरहेको छु। जापानमा म आएको अहिले 2 वर्ष पुरा भयो साथीहरू। कोरोना भाइरसको चाहिँ लगभग लगभग लकडाउन नेपालमा खुलिसके पछाडि जापानमा पनि यसको चाहिँ असर कम देखिए पछाडि म लकडाउन पछाडि, कोरोना भाइरसको लकडाउन पछाडि म चाहिँ जापानको टोकियो सहरमा दोस्रो म लट भनौँ, दोस्रो ग्रुपको रूपमा चाहिँ म आएको थिएँ जापानमा।
जिन्दगीमा कहिल्यै घर नछोडेको साथीहरू, नयाँ ठाउँ नयाँ परिवेश, त्यसै गरी त्यसै पनि जापानको राजधानी टोकियो सहरमा म जाँदै गर्दाखेरि मलाई कता कता खुसी, कता कता नरमाइलो लागेको थियो, किनकि मैले योभन्दा पहिले कहिल्यै त्यसरी टाढा गएको थिइनँ। इभन भनौँ पराई मुलुक विदेशमा कहिल्यै गएको थिइनँ। म आइपुगेँ जापानमा। मेरो college Takarazuka University Medical and Health केयरमा म चाहिँ सबैभन्दा पहिलो आएको विद्यार्थी, जसमा लगभग लगभग 1000जना विद्यार्थीहरूसँगै छौँ हामी। त्यसमा चाहिँ म आएको पहिलो विद्यार्थी, मलाई लिनको लागि चाहिँ मेरो नेपाली सर, त्यसै गरी चाहिँ जापानिज सरहरू आउनुभएको थियो। मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै सम्झिरहेको छु अहिले यो पलमा। जब म 2022मा चाहिँ अप्रिल 4मा आइपुगेँ, नयाँ ठाउँ नयाँ परिवेश, नरमाइलो अनौठो लागेको थियो। अनि सर जानुभएको थियो, मेरो आदरणीय सर हुनुहुन्छ विनय ढकाल। उहाँले मलाई चाहिँ रिसिभ गरिसके पछाडि उहाँहरूले रुमसम्म छोड्नुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै म कलेज जाने तयारी भयो। कलेज जाँदा आउँदा पनि थाहा थिएन ट्रेन कसरी चढ्ने, कसरी चाहिँ यहाँको रहनसहनलाई बुझ्ने भन्ने कुरा मलाई थाहा थिएन। बिस्तारै बिस्तारै उहाँले सिकाउनु भयो। म कलेज जान्थेँ, आउँथेँ, पार्कहरूमा बस्थेँ, हेर्थेँ, वारिपारि टोलाउँथेँ होइन। भाषा आउँदैन थियो सुरु सुरुमा। अनि एकदमै भाषा नआइसके पछाडि अब जापानिजहरूसँग त्यति कुरा गर्न पनि नसकिने, अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि मैले भेटेको थिएन। अनि बिस्तारै बिस्तारै कलेज जाँदा आउँदा गर्दाखेरि एउटा नेपाली दाइ भेटिनु भयो, नेपाली टेस्टको दाइ। उहाँले एउटा साथीलाई, बर्गर हाउसको म्यानेजर नेपाली साथी रहेछ, उहाँलाई चाहिँ भेटाउनु भयो। र भेटाइसके पछाडि ऊ साथी चाहिँ मेरो एउटा बेस्ट साथी पनि बन्यो। उसले मलाई हरेक कुराहरू सिकाउँदै गर्दाखेरि सिकायो, हरेक कुराहरू यहाँको चाहिँ अब भनौँ न होइन, रहन सहन संस्कृति, यहाँको चाहिँ जीवनशैलीको बारेमा सिकायो। अनि त्यसै गरी उसले चाहिँ हरेक कुराहरू सिकाउँदै गर्दाखेरि पछि म कलेज जाँदै आउँदै गरेँ र पछि मैले एउटा चाहिँ बेन्तो कम्पनीमा मैले काम गर्ने अवसर पाएँ। त्यति बेला भर्खर सुरुमा आएको साथीहरू भाषा आउँदैन थियो र त्यति थाहा पनि थिएन यहाँको बारेमा। अनि त्यसैले गर्दाखेरि म चाहिँ घरबाट 2 घन्टाको समय लाग्थ्यो मलाई त्यस बेन्तो कम्पनीमा जानको लागि। अनि 2 घन्टा म लगाएर चाहिँ 2 घन्टा जाँदा 2 घन्टा आउँदा गरेर दिनमा 4 घन्टा चाहिँ म समय लगाएर म काममा जान्थेँ बेन्तो कम्पनीमा। रातभरि काम हुन्थ्यो, कलेजमा आउँथेँ, थकाइ लाग्थ्यो, निद्रा पनि लाग्थ्यो। अनि बिस्तारै त्यो काम चाहिँ टाढा भएकोले मैले पछि साथीले आफ्नै रेस्टुरेन्टमा चाहिँ हामी मिलेर काम गरौँ त भनेर चाहिँ उसकै रेस्टुरेन्टमा चाहिँ काम गरियो केही समय। अनि समय बित्दै जाँदाखेरि अब एउटा मलाई अलिकति एउटा भनौँ न होइन, अब हामी नेपालबाट केही सिक्न, नयाँ नयाँ कुराहरू सिक्न, केही गर्न आएको मान्छे, अनि एउटा चाहिँ कम्पनीमा जान मन लाग्यो। त्यहाँ चाहिँ अलिकति पैसा पनि राम्रो दिएकोले, बढी पैसा पनि भएकोले र मैले चाहिँ मेरो सिपले पनि त्यो काम चाहिँ गर्न सक्ने भएकोले मैले चाहिँ एउटा कम्पनीमा गएँ। अनि कम्पनीमा गइसके पछाडि त्यहाँ पनि काम गरियो, त्यहाँ पनि सबैको चाहिँ प्यारो एउटा लिडर जस बनियो, केही समय चाहिँ गरेँ। त्यस पछाडि बिस्तारै समय बित्दै गर्दाखेरि मैले भाषा थोरै आए पनि मैले यहाँको चाहिँ जापानिज व्यक्तिहरूसँग कुरा गर्ने, बोल्ने प्रयास गर्दथेँ, बोल्थेँ मैले, जाने पनि नजाने पनि उहाँहरूले कुरा बुझिहाल्नुहुन्थ्यो, बुझिहाल्नुहुन्छ उहाँहरूले केही कुराहरू चाहिँ आफूले भन्न खोजेको कुराहरू आफूले एउटा आफ्नो घमण्ड नदेखाएर होइन, आदर सत्कार गरेर चाहिँ आफ्नो कुराहरू राख्यो भने जसले पनि बुझ्छ। मैले यही कुराहरू भन्ने प्रयास गर्दथेँ, बुझ्थेँ, बुझ्नुहुन्थ्यो। अनि चाहिँ उहाँहरूले मलाई राम्रो मान्नुहुन्थ्यो, अझ पनि मान्नुहुन्छ, प्यारो मान्नुहुन्छ। त्यस्तै गर्दा गर्दै चाहिँ यहाँको व्यक्तिहरू अनि यहाँको चाहिँ सबै व्यक्तिहरूसँग मैले कुरा गर्न थालेपछि मलाई मेरो रुमको नजिकै मलाई एउटा कपडाको चाहिँ एउटा डिलरमा भनौँ न, एउटा खाइसिया छ सानो सानो, त्यहाँ चाहिँ मलाई एउटा काम गर्ने अवसर मिल्यो साथीहरू। त्यसमा काम गर्ने अवसरमा मैले आफ्नो मेहनत एउटा लगनशील भएर मैले काम गरेँ, अहिले गरिरहेको पनि छु। मेरो विश्वास, मेरो इमान्दारितालाई देखेर चाहिँ उहाँले मलाई अहिले त्यस कम्पनीमा चाहिँ एउटा म्यानेजरको जिम्मा दिनुभएको छ।
सबै मैले कामहरू मैले चाहिँ त्यहाँको चाहिँ सबै कपडाको चाहिँ म्यानेजमेन्टहरू मैले अहिले गरिराखेको छु। एकदमै मलाई खुसी लाग्छ मेरो यो सफलता, मैले यो छोटो टाइममा पाएको सफलता देख्दाखेरि म आफूले आफैलाई नै एकदम चाहिँ आफैप्रति आभारी छु र धेरै धेरै खुसी छु म। जापानिजले मलाई छोटो समयमा यति विश्वास गर्यो। इभन दसौँ वर्ष 15 वर्ष बसेको व्यक्तिलाई पनि जापानिजहरूले विश्वास गर्दैन, किनकि यहाँ जापानिजहरूलाई चाहिँ एउटा विश्वास दिलाउनुपर्छ। मेहनती भएर खटिएर लाग्नु पर्दो रहेछ। अनि त्यही भएर एकदमै जापानिजहरूले चाहिँ मलाई विश्वास गरेर आफ्नो कम्पनीमा चाहिँ काम गर्न लायक एउटा योग्य दक्ष ठानेरै होला सायद मलाई अहिले सबै जिम्मेवारी दिनुभएको छ। एकदम खुसी लाग्छ मलाई। मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सबैभन्दा पहिले त मेरो आमाबाबालाई, जसको कारणले, जसको माया हौसला साथ सपोर्ट त्याग तपस्याले गर्दाखेरि मलाई आज यस ठाउँमा म आइपुगेको छु। यदि उहाँको माया साथ सपोर्ट हुँदैन थियो भने, मेरो घर परिवारको साथ सपोर्ट हुँदैन थियो भने सायद म यो स्थानमा आउने थिएन र म यतिको सफल पनि हुने थिएन होला। आज मलाई गर्व छ मेरो बुवाआमाप्रति। र म अहिले मैले चाहिँ यसमा आफ्नो म्यानेजरको जिम्मा लिएर हरेक कुराहरू काम गर्दैछु। सबै कुरा राम्रो छ साथीहरू। सुरु सुरुका दिनहरूमा अब कठिनाइहरू पनि हुन्छ, भाषा नआउँदाखेरि, नबुझ्दाखेरि होइन, आफूले चाहिँ अब भन्न नसक्दाखेरि, जापानिजहरू कहिलेकाहीँ रिसाउँदाखेरि आफूलाई पनि नराम्रो चाहिँ लाग्थ्यो मलाई पनि। मैले बिस्तारै पछि चाहिँ यहाँको कुराहरू भाषाहरू बुझ्दै गएँ होइन, प्रयास गर्दै गएँ, अहिले सहज भएको छ। र जति पनि हामी यहाँ छौँ अहिले, हामीहरूले चाहिँ आफ्नो कामप्रति एकदम लगनशील भएर, दक्ष भएर, एउटा मेहनती जागरुक भएर काम गऱ्यौँ भने एकदम राम्रो हुन्छ। हरेक ठाउँमा पनि आफूले आफ्नो चाहिँ मेहनत लगनशील देखाउनै पर्दछ। म जति पनि अहिले अब आउने तयारीमा हुनुहुन्छ नेपालबाट जापानमा, म उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु। हुन त सबैले भन्दै आइरहेको कुरा हो, थोरै सिक्नुहोस्। तर अब जति पनि नेपालबाट चाहिँ अहिले जापानमा एसिडेन्ट तथा वर्किङमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले एउटै सल्लाह दिन चाहन्छु। हुन त सबैले भनिराखेको कुरा हो, थोरै सिक्नुहोस् तर राम्रो सिक्नुहोस् भाषा। यदि भाषा तपाईँको राम्रो भयो भने यहाँ हरेक राम्रो राम्रो कामहरू पाइन्छ होइन। अनि आफूले चाहिँ आफ्नो एउटा राम्रो व्यवहार देखाउनुहोस्, संस्कार छ एउटा ठुलालाई चाहिँ माया, सानालाई आदर सत्कार गर्ने, घमण्ड नगर्ने, कामलाई ठुलो सानो भन्दैन साथीहरू। यहाँ धेरै राम्रो कुराहरू छ, राम्रो सिकेर होइन, थोरै सिकेर आउनुहोस्। सुरु सुरुमा गाह्रो भए तापनि सङ्घर्ष गर्दै जानुहोस्, राम्रो छ जापानमा। हामी नेपालीहरू एकदम विश्वमा एक अनुशासित होइन, एकदम चाहिँ अब दक्ष, छिटो बुझ्न सक्ने क्षमता भएका मानिन्छौँ। एकदमै तपाईँहरू राम्रो सिकेर चाहिँ आउनुहोस् जापानमा। केही समय मिहिनेत गरिसके पछाडि एकदम राम्रो छ भन्दै मैले आज सुनाएँ। म जापान आइसके पछाडि चाहिँ मेरो यो आफ्नो एउटा अनुभव, सुरु सुरुको दिनहरूमा गाह्रो साह्रो, त्यसै गरी राम्रो हरेक कुराहरू राम्रो भएको कुराहरू मैले तपाईँलाई सुनाएँ छोटो समयमा। अझै जापानमा केही गर्नु छ, केही चाहिँ आफ्नो एउटा समय बिताउनु छ, आफूले आफ्नो ज्ञान सिपलाई प्रस्तुत गर्दै धेरै गर्नु छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यस समयमा माया गर्नुहुने, साथ दिनुहुने यदि सबैजनालाई उहाँहरूको साथ सपोर्ट मायाले नै हो मलाई आज यस स्थानसम्म पुर्याएको भन्दै मैले आजको यस मेरो भिडियो अन्त्य गर्दैछु। आगामी दिनहरूमा पनि मैले यस्तै कुराहरू तपाईँलाई प्रस्तुत गर्नेछु भन्दै आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्दै मेरो युट्युब च्यानल दिल्ली बहादुर ओलीलाई लाइक सब्सक्राइब गरिदिनुहोस् प्लिज। मन परेमा एउटा कमेन्ट पनि छोडिदिनुहोस्। मैले एउटा भिडियो बनाउने कोसिस गर्दैछु, यहाँको चाहिँ केही कुराहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। म आजको यस भिडियोबाट म तपाईँहरूकै प्यारो साथी दिल्ली बहादुर ओली पनि बिदा हुने अनुरोध चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Okay, take care, bye.